हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन यो देश दुई चार सपुत मरेर नगए। हो प्रभु हो, कति मर्न जन्मेका छन्, कति मार्न जन्मेका छन्, कति चिथर्न जन्मेका छन्, कति दार्न जन्मेका छन्। थाहा पाइयो सोझा नेपाली मान्छेको प्राण अर्कै प्राणीमा सार्न जन्मेका छन्। कति नेपाली हार्न जन्मेका छन्, गभरि आँसु झार्न जन्मेका छन्, तर कहिल्यै नमर्ने यी मानव रूपी दानवहरू अर्काको जिन्दगी अलपत्र पार्न जन्मेका छन्। निरङ्कुश गलत ल्याइयो, बहुदल ल्याइयो, ठुलाले सानालाई स्वाल्यात्त पार्ने प्रजातन्त्र भनेको यही हो। बोल्न पाइने खान नपाइने लोकतन्त्र भने यही हो। मर्ने र मार्ने दुइटै पुरस्कृत हुने गणतन्त्र भने यही हो। कठैबाट नेपाली जनता निर्वाचनमा चाहिँदा आदरणीय जनसमुदाय भाषण गर्न पाइँदा यस्तै छ यो देशको राजनीतिक कायदा। मार्ने बरु दुई चार दिन भागेर बेपत्ता होला, मर्नेलाई चाहिँ फाइदै फाइदा। सोझा जनता बाहिर टालटुल कसले खोल्छ भित्री, राजनीतिक भाषामा शहीद भनेको धार्मिक भाषामा पितृ। नेपाली जनता टुकुचाका खसी नेताले दसैँ मान्छन्, नेपाली कानुन प्यारालाइसिस भएको छ, जसले पाए त्यसैलाई मार हान्छन्। यहाँ रगत चढाउँछन्, खुट्टा तान्छन्, आफू परलोकतिर जान्छन्। पितृले जब एउटा पासको डल्लो पनि राम्रोसित खान पाउँदैनन् होला, तर शहीदले 10 लाख कुम्ल्याएर सिधै स्वर्गतिर जान्छन्। शहीदको मूल्य 10 लाख अरे, नेताको चाहिँ 20। श्रद्धाञ्जली सभामा गएका आँसु झार्छौ तिमीहरूको माया इस, कुर्सीका भोगी ज्यान मारा कहिलेको फेर्छौ रिस, घाटा पुर्याएपछि राम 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 भन्छौ, मार्ने बेला काथी चाहिँ भइदियो। उस्तै आए काङ्ग्रेस कम्युनिस्ट जस्ता थिए पञ्च, न बच्चालाई आराम दिन्छन् न वृद्धलाई सञ्च। अब त नेपाली भएर बाँच्न नि गाह्रै भयो गाँठे, संसार यसै भन्छ। एउटा मान्छे मर्या छ, सडकमै अलपत्र पर्या छ, के हो त्यसको नाउँ, पार्टी कुन हो, क्षेत्र कुन हो, कुन हो त्यसको गाउँ, नेपालको स्थिति लासको राजनीति, कुकुर र मान्छे एकै ठाउँ। हरे शिव। मान्छे बेपत्ता पारेर भए पनि सत्ता चाहिन्छ, देशको ढुकुटी पुरै रित्याएर भए पनि भत्ता खाइन्छ। सिंहदरबारमा भत्ता खाएर टुँडिखेलमा डकार्दै जनता हेरिन्छ, मर्या कानुनले तर्साउन खोज्यो भने तुरुन्तै संविधान फेरिन्छ। बुझ्नुभयो? हिमाल पारीको लाज मर्दो स्थिति देखेर उतै फर्केछन् माओ, ब्याङ्क फुटाएर चन्दा उठाएर भए पनि जति सक्छौ खाओ। खान नपाएका बुद्धि नभएका कोही छ भने दौडेर यतै आओ, बाहिर बाहिर सामन्तीको विरोध गर, भित्रभित्र तिनीहरूसितै पिरती लाओ। विचार नमिल्नेलाई जाली फटा भनेर तुरुन्त रसिद कटाइदेऊ, हँसिया हतौडामा छाप हानिदेऊ, वाइसिएल बनाएर पठाइदेऊ, जग्गा जति आफ्नो नाममा दर्ता गर, जनतालाई डाँडो कटाइदेऊ। जहिले पनि सत्तामा जाने हतार, जब हुन्छ धर्म नरसिंह अवतार। अब त दाग लागेको नाक गिडे पनि हुन्छ, अलिकति लाज छोप्ने कपडा थियो त्यो पनि काङ्ग्रेसले लग्यो, तिमीहरू त नाङ्गै हिँडे हुन्छ। थुक्क हरुवा जति मन्त्री भर्ना, चिडियाखाना बसेका अगाका अर्ना, जसले जसलाई पायो कुटे हुन्छ। 22 दलको टाउको के जान्छ तिमीहरूको बाउको, पाए जति लुटे हुन्छ। आधा नेता माओवादी रतुवा, आधा नेता काङ्ग्रेसका भतुवा, यस्तो नाथे पार्टी फुटे पनि हुन्छ। ओ नेता हो, मेरो यो कुरा सुन्यौ भने तिमीहरूको दिमाग हुन्छ क्र्याक। यहाँ बोल्दा बोल्दा थकाइ लाग्यो, एकछिन commercial break।
Koteshwar party palace विवाह, व्रतबन्ध, सेमिनार, गोष्ठी, बर्थडे तथा सम्पूर्ण शुभ कार्यहरूका लागि क्याटरिङको राम्रो व्यवस्था छ।
आउटडोर क्याटरिङको व्यवस्थाका साथसाथै विशेष पार्किङको पनि सुविधा छ।
स्थान
नारे 5 जडीबुटी।
Phone number
9741051312।
Koteshwar party palace.
होइन, म कस्तो अनौठो ठाउँमा आइपुगेछु। न म सुजाता चिन न रामचन्द्रजी नै हुनुहुन्छ। कतै म सपनामा त छैन। म भन्छु ऐया, म फेरि पनि भन्छु ऐया।
म फेरि पनि भन्छु, ऐया मलाई कसले हिर्काएको कि जिस्काएको? बडो अचम्म छ। म भन्छु आज म कस्तो कन्फ्युजमा भएछु। यत्रो घनघोर जङ्गलमा म एक्लै छु, त्यहाँ माथि कसले हो प्याट प्याट हान्छ, के हो तालो कन्फ्युजमै छु गाँठे। यो मान्छे मेरो दाइ जस्तै छ, ठ्याक्कै अनुहार मिल्छ। ओहो दाजु, तपाईँ त पहिले माथि गइसक्नु भएको थियो, फेरि कसरी तल आउनुभयो? कि मैले सपना त देखाएको छैन दाजु?
के को सपनामा नि? म तल गएको होइन, तँ चाहिँ बरु माथि आएको।
माथि आएको अरे भनेपछि म मरेछु दाजु, म मरेछु दाजु, म मरेको छैन भनिदिनुहोस् न दाजु, मरेको छैन भनिदिनुहोस्। अब संविधान कसले बनाउला दाजु? म भन्छु दाजु, छोरीलाई प्रधानमन्त्री कसले बनाउला?
ल नरो नरो, किन र नआउनु पर्थ्यो, आइहालिस्।
साँच्ची दाजु, कुरै कुरा एउटा कुरा भन्नै बिर्सेछु।
के
जय नेपाल दाजु।
के हो जय नेपाल? अब गइ नेपाल। तँ यदि यहाँ आउनै पर्या भए पनि दुई चिज दिएर आउनु पर्दैन थियो। एउटा नातिनीको कन्यादान अनि एउटा चाहिँ त्यसलाई संविधान।
म भन्छु के गर्नु दाजु, मेरा इच्छाहरू त धेरै थिए, सबै सपना अधुरा रहे। मलाई माफ गर्नुहोस् दाजु, मलाई माफ गर्नुहोस्। म भन्छु दाजु, यो के हो हल्ला?
यो हल्ला यो शहीदहरूको हल्ला हो।
म भन्छु यी शहीदहरूको के माग छ?
यी शहीदहरूलाई संविधान चाहियो रे।
म भन्छु संविधान भन्ने कुरो नेपालमा त बन्न सकेको छैन, यहाँ कहिले बन्छ? पहिला नेपालमा बन्छ, त्यसैको डिजाइन लिएर आएर यहाँ बनाउने।
के का design? Grand design, grand design भन्थिस्, तर लथारपट लाउनु सक्यो होइनस्।
हेर्नु दाजु, यो ग्रान्ड डिजाइनको बारेमा म भरे सुत्ने बेला भनौँला, तपाईँ हल्ला नगर्नुहोस्।
अनि तलका नेताहरूले चाहिँ के गरिरहेछन् नि?
के गर्नु लागेको छन् तपाईँ आफै हेर्नुहोस्।
होइन, संयुक्त रूपमा कार्यक्रम चलाउने भनेको होइन, आफू एक्लै मात्रै परिरहेछ होइन। सम्बी
म यहाँ छु,
होइन, कहाँ छौ?
म यहाँ छु। के आहा, मेकअप मात्रै?
मेकअप होइन, सबै चिज राम्रो छ। ल त सम्बी, अब कार्यक्रम सुरुवात गरौँ। Ladies first.
Okay त दर्शकवृन्द, नेपालमा मनौया विश्व ब्रह्माण्डमा नै पहिलो पटक हुन गइरहेको यस संविधान अवार्ड 2067मा यहाँहरूलाई गाइजात्रा अभिवादन टक्र्याउँदछौँ।
प्रस्तुत अवार्डद्वारा आज हामी भिन्न भिन्न व्यक्तित्वहरूलाई विभिन्न विधामा सम्मानित गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि भ्रष्ट नेताहरूलाई चोख्याउन आउँदै हुनुहुन्छ पण्डित चटपटानन्द दातुरे।
पुत्रे काका।
ओम साना शान्ति प्रचण्ड बाबु तिमी नगर क्रान्ति स्वाहा। रोख दय शान्ति, पृथ्वी शान्ति, रामवरण बालाई पनि शान्ति, रामवरण बा पनि स्वाहा। ओम यो नानी सेतातिर देखेर बसेकी छिन्, यिनलाई पनि स्वाहा। यसका दारी पनि छुस्सो छुस्सो भएका, यस्ता नाक ठुला भएकालाई पनि स्वाहा। दुई दुई ठाउँमा चुनाव हारे पनि यत्रो बहुमतलाई पछार्ने माधव नेपालजीलाई पनि स्वाहा। जसलाई पनि सियोले घोचे झैँ गर्ने, चलखेल गर्ने केपी ओली झेली मोरालाई पनि स्वाहा। अनि जनतालाई उत्तानो पार्न खोज्ने, मन्दिर फन्दिर धाउने, भाषण गर्न आउने हाम्रा ज्ञानेन्द्र स्वालाई पनि स्वाहा।
पत्ता न पत्ताको नेताको भाषण सुनेर दङ्ग पर्ने, वाइसिएल र युथ फोर्सले तर्साएपछि झसङ्ग पर्ने, यस्ता हाम्रा जनतालाई पनि स्वाहा। बाहुन भनेर छोइला कचैला मोमो कप कप निल्ने म पनिरलाई पनि स्वाहा।
कार्यक्रमलाई औपचारिकता दिने क्रममा हामी आसन ग्रहणलाई अगाडि बढाउन गइरहेका छौँ।
र आजको कार्यक्रमको सभापति हुनुहुन्छ नेपाल राष्ट्रका राष्ट्रपति डाक्टर ज्येष्ठपति यादव। उहाँलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यस नेपाल राष्ट्रका राष्ट्रपति सवार हुँदा कुनै पनि गाडी नरोक्ने आदेश जारी भएको हुँदा उहाँ पक्कै पनि जाममा पर्नुभएको हुनाले म मेरा मित्र सहकर्मी सबैलाई कार्यक्रम चलाउनको लागि अनुरोध गर्दछु।
आजका यस समारोहका प्रमुख अतिथि हुनुहुन्छ दुखित नेवाङज्यू। उहाँलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
र उपस्थित अतिथिगणहरू, पत्रकार बन्धुहरू र यस गाईजात्रे समारोह हेर्न पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई
यथास्थानमा गाईजात्रे आसन ग्रहण गर्न अनुरोध गर्दै यहाँहरूकै मनोरञ्जनका लागि हामी प्रस्तुत गर्न गइरहेका छौँ एउटा
प्यारोडी गीत।
मौका पाए मन्त्री खाए, मौका पाए मन्त्री खाए, मैले के बिराए, मैले के बिराए, कुर्सी पाए पावर दिखाए, कुर्सी पाए पावर दिखाए, मैले के बिराए, मैले के बिराए, हात चिलायो सिडियो कोटे, हात चिलायो सिडियो कोटे, मैले के बिराए, मैले के बिराए। मन्त्री जस्तो मान्छेलाई थोत्रो गाडी पठायो, मन्त्री जस्तो मान्छेलाई थोत्रो गाडी पठायो, मन्त्री जस्तो मान्छेलाई थोत्रो गाडी पठायो, थोत्रो गाडी पठायो, के गरेको भन्दा उल्टै, के गरेको भन्दा उल्टै, मेरो हात समायो, मेरो हात समायो, कारबाही गर्न धेरै खोजे, कारबाही गर्न धेरै खोजे, सरकार डरायो, सरकार डरायो, मौका पाए मन्त्री खाए, मौका पाए मन्त्री खाए, मैले के बिराए, मैले के बिराए, मैले के बिराए, मैले के बिराए।
अहिले तपाईहरूले हेर्नुभयो प्यारोडी गीत, पक्कै पनि तपाईहरूलाई भरपूर मनोरञ्जन दियो नै होला। आदरणीय दर्शक महानुभावहरू र हाम्रा यस कार्यक्रमका सभापति विविध कठिनाइका बावजुद पनि यस हलभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर ज्येष्ठपति यादव। उहाँलाई जोरदार तालीका साथ यस स्टेजमा आमन्त्रण गरौँ।
गर्नुहुने नेताहरूलाई प्रदान गरिनेछ।
र यो विधाको नोमिनिजमा पर्नुभएको छ माओवादीको तर्फबाट कमरेड प्रचण्ड, एमालेको तर्फबाट माधव कुमार नेपाल र अर्का प्रत्याशी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउपा।
अब हेरौँ कसको तालुमा आलु फल्छ उहाँहरूको क्लिप्स।
एक्सक्युज मी कमरेड प्रचण्डजी, तपाईँ यो अवार्डको प्रत्याशीको रूपमा देखा पर्नुभएको छ, के यो अवार्ड तपाईँले नै पाउनुपर्छ भन्ने कुनै आधार प्रस्तुत गर्न सक्नुहुन्छ त?
निश्चित रूपमा यो अवार्ड हामीले पाउनुपर्छ भन्ने कुरोमा दुई मत छैन। तीमाथि हाम्रा पार्टी कार्यकर्ता सबैले त नभनौँ, कोही कोहीले बाबुरामजीले पनि पाउनुपर्छ भने, तर बहुमतीय प्रणालीमा जाँदाखेरि पनि यो अवार्ड हाम्रो पार्टीको अध्यक्षले अर्थात् मैले पाउनुपर्छ भन्ने कुरा राखेका छन् भने पाउँछु पनि नानी। मैले मने अपहरण, लुटपाट, कब्जा, बेपत्ता जस्ता नृत्य नाचिसकेको हाम्रो पार्टी एकमात्र त्यो दावेदार पार्टी हो जसले यो अवार्डको दाबी गर्दछ नानी। वास्तवमै भन्ने हो भने पनि कलाकारहरूले हाम्रो पार्टीलाई नचाहेको होइन, त्यसै कारणले गर्दाखेरि पनि कलाकारहरूको बाक्लो उपस्थिति भने हाम्रो पार्टीमा रहेको स्थिति छ। त्यसैले यो अवार्ड पाउनको निमित्त म र मेरो पार्टीसँग प्रशस्तै आधारहरू नभएको होइनन्, छन्। नेपाली जनता र नेपालको राजनीतिमा नै हामीले प्रशस्तै ताण्डव नृत्यहरू नाचेकै हो।
हस् त, धन्यवाद।
माधव कुमार नेपालज्यू, के यो अवार्ड तपाईँले पाउनुहुन्छ त?
वर्तमान परिप्रेक्ष्यमा हामीले गरेका साँठगाँठका नृत्य, सत्ता समीकरणका नृत्य, संविधान निर्माणका लागि गरिएका सोरठी एवं घाटो नृत्यलाई नै के स्पष्ट पार्छ भने प्रस्तुत एवार्ड हाम्रो पार्टीको लागि सुनिश्चित एवं सुरक्षित छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
एक्सक्युज मी शेरबहादुर देउवाजी, तपाईँलाई यस अवार्डको बारेमा के धारणा छ?
अब भनेर भन्दाखेरिलाई नेपालको राजनीतिक इतिहासमा चाहिँ सबैभन्दा बढी नृत्य गरेको।